80 सालको न्युनी सम्पन्न भयो है, धेरै खुसी लाग्यो। र अनि म सर्वप्रथम हाम्रो लामा गुरु तथा अनि हाम्रो भक्तजनहरूसँग सबैले दर्शन भन्न चाहन्छु है। अनि हाम्रो यो न्युनीको लागि सहयोग गर्नेहरूको नाम भन्न गइरहेको छु म चाहिँ है। अनि सानी शेर्पा युएसएबाट 10,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी तेज सिंह लामा सामाकोशीबाट 1105, दावा दोर्जे रुम्बा स्वयम्भूबाट 2500, पासाङ डोल्मा स्वयम्भूबाट 1005, खुर्सम डोल्मा हेटौँडा पानधारा बस्नुहुन्छ होला 1050, पेमा याङजिङ लामा चाबिलबाट 1010, विमला तामाङ गोदावरीबाट 1020, छेनम घलान सीतापाइलाबाट 1500, हरिमाया मगर त्यामालबाट 1500, चक्रबहादुर गोले स्वयम्भूबाट 11,000, कान्छीमाया तामाङ स्वयम्भूबाट 1500, निर्माया पाखरिन हाकपारा मरिङबाट 1550, पेमा ध्वज लामा परिवार स्वयम्भूबाट 2505, सरिता लामा परिवार बौद्धबाट 1000, पासाङ तामाङ र लमु शेर्पाबाट 10,000। अनि तारा पढ्ने ग्रुप रहेछ एउटा समूह युकेमा बस्नुहुन्छ उहाँहरू चाहिँ। अनि उहाँहरूले चाहिँ हाम्रो यो न्युनीको लागि सहयोग पठाउनु भएको छ 15,000 रुपियाँ। त्यसै गरी गङ्गा तामाङ आदेश्वरबाट 1000, गामसलको तामाङ इचोङबाट 1000, अनि चाविल के अरे चमेली वाइबा आदेश्वरबाट रु 1000, कान्छा लामा चोबारबाट 675, धनबहादुर लामा महाभारतबाट रु 265, प्रेसमा वाइबा व्हाइट गुम्बाबाट 1005, सूर्य लामा नमोबुद्धबाट 505, फुलमाया तामाङ थानकोटबाट 1050, त्यसै गरी पेमा डोल्मा थानकोटबाट 2050, रूपा तामाङ थानकोटबाट रु 1600, कान्छीमाया योन्जन थानकोटबाट 2050, पञ्च डोल्मा थानकोटबाट रु 2000, सोनाम वाङमो सिङतान भनेको चाहिँ हाम्रो दोर्जे सिङतानको चाहिँ नातिनी भर्खर कति 3-4 दिन भयो होला, उहाँको नामबाट 5000 है। अनि ज्ञानेन्द्र स्याङतान बनेपाबाट 2000, 2500, गोपीलाल मोक्तान स्वयम्भूबाट 10,000, जोको डोल्मा रानीवनबाट 2010, ग्याम्सो दोर्जे लामा स्वयम्भूबाट 1010, सुनिता तामाङ छाउनीबाट रु 1010, छोइगु लामा सिपालीबाट 1000, सुस्मिता घलान ककनीबाट 1060, 160, निर्बहादुर वाइमा स्वयम्भूबाट 1500, सीतामाया योन्जन थानकोटबाट 5000, दोर्जे सिङतान स्वयम्भूबाट 5000, प्रकाश ध्वज लामा भगवानबाट 1050, गीता लामा किन्डोलबाट 2000, मानबहादुर योन्जन सेतो गुम्बाबाट 5000, राजमान योन्जन परिवारबाट स्वयम्भूबाट चाहिँ के अरे 10,000। अनि एउटा ग्रुप छ हाम्रो यहाँ छिमेकीबाट, यिनीहरू ग्रुपबाट दिनुभएको छ, छोङरिन्जे र कर्मा पेमा, छिरिङ डिकी, छिरिङ याङजोक, अनि लक्ष्मी माइला छोइतेन, देखी छोइचुक, यिनीहरू 4-5 जना कतिजना, 1 2 3 4 5 6 7 जनाले चाहिँ 3505 सहयोग गर्नुभएको छ। रत्न सागर लामा किन्डलबाट 2000, बाबुराम योन्जन किन्डलबाट 2000, अनि विशाल लामा पानधाराबाट 2125, सीतामाया मोक्तान योन्जन किन्डलबाट 1050। यो चाहिँ हाम्रो यहाँ लोकल भनौँ सहयोगदाताहरूले गर्नुभएको छ होइन। त्यसै गरी युकेबाट चाहिँ हाम्रो सहयोग प्राप्त भएको छ। यो रबिन गुरुङ परिवार तथा रबिन गुरुङको थ्रोबाट चाहिँ यो झन्डै कतिजना 35-36 जनाको चाहिँ यो न्युनीको लागि सहयोग भनेर उहाँले कलेक्सन गरेर पठाउनु भएको छ है। उहाँहरूको नाम म क्रमशः भन्दै जान्छु। अनि रबिन गुरुङ परिवारबाट 51 पाउन्डमा पठाउनु भएको छ उहाँहरूले होइन। त्यसै 2 नम्बरमा हरिमान गुरुङ परिवारबाट युके 33 पाउन्ड, मुना घले परिवारबाट युके, उहाँ पनि युकेबाटै हो, 25 पाउन्ड, मिरा तथा उहाँको परिवारबाट युकेबाटै उहाँ पनि 31 पाउन्ड, रत्न परिवार युके 25 पाउन्ड, पूर्ण बज्र परिवार युके 105, आमा निमा डोल्मा युके 105, निर्मल श्री परिवारबाट 101, हरिमाया घले परिवारबाट 25, दिल र इन्द्र गुरुङ परिवारबाट 31 पाउन्ड, रत्नध्वज गुरुङ परिवारबाट 25 पाउन्ड, मन्जु र सम्वेक गुरुङ परिवारबाट 220 पाउन्ड, नारायण गुरुङ परिवारबाट 51 पाउन्ड, क्याप्टेन जीवन कुमार गुरुङ परिवारबाट 51 पाउन्ड, कोपिला तथा उहाँको परिवारबाट 25 पाउन्ड, कुमार साखी गुरुङ परिवारबाट 21 पाउन्ड, नन्दराम र अञ्जना गुरुङ परिवारबाट 31 पाउन्ड, आमा चस्माया गुरुङ परिवारबाट 20 पाउन्ड, पवित्रजीत गुरुङ परिवारबाट 25 पाउन्ड, मन्जु तामाङ परिवार युकेबाट 20 पाउन्ड, शान्ति तामाङ युकेबाट 10 पाउन्ड, सानो तामाङ युकेबाट 10 पाउन्ड, लोक तथा यशोदा परिवारबाट 20 पाउन्ड, बिलिङ काजी तथा रिता गुरुङ परिवारबाट 21 पाउन्ड, नरबहादुर तथा तियारी गुरुङबाट 10 पाउन्ड, यो के हो? तथा विकास गुरुङ परिवारबाट त्यो लिएर युकेबाट 31 पाउन्ड, अर्को चाहिँ थियो नि सानो। अनि हेम र प्रमिला गुरुङ परिवारबाट 11 पाउन्ड, तुला तामाङ परिवारबाट 15 पाउन्ड, बम प्रेम माया परिवारबाट 25 पाउन्ड, टेक बहादुर परिवारबाट 15 पाउन्ड, सावित्री तथा सन्तोष गुरुङ परिवारबाट 21 पाउन्ड, अनिस र दुर्गा परिवारबाट 11 पाउन्ड, मिना घले युकेबाट 10 पाउन्ड, रोशन गुरुङ परिवारबाट 21 पाउन्ड, दिलु र ओम गुरुङ परिवारबाट 21 पाउन्ड, नर घले परिवारबाट 25 पाउन्ड यो युकेबाट सहयोग प्राप्त भएको। र उहाँहरूले चाहिँ हाम्रो लागि, हाम्रो यो बङ्गाल बुक्यो दार्जिलिङ बङ्गालको लागि सहयोग पठाउनु भएको, वर्षै पछि पठाउनुहुन्छ उहाँहरूले होइन। उहाँहरूको लागि हामी तपाईँ हामीले अलि गहिरो सोचेर उहाँको लागि चाहिँ के गर्नुहोस् भन्ने एउटा चाहिँ हामीले सोच्नु पऱ्यो क्या। जस्तो उहाँकै पूजा भयो भनेर चाहिँ उहाँहरू त उपस्थित भएको छैन है, नभए पनि उहाँहरूको पनि राम्रो होस् भनेर चाहिँ तपाईँहरूले लामा अनि व्रतालुहरूले चाहिँ त्यसरी सोच्नु पर्यो। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। यो चाहिँ रविन्द्र गुरुङले उहाँको मार्फतबाट कलेक्सन भएर आएको पैसा पोहोर साल पनि आएको थियो, यसपालि पनि आयो, अर्को साल पनि आउलान् होइन। उहाँहरूको लागि चाहिँ एउटा के भन्ने, अब मनभित्रैबाट चाहिँ अलि अब के भन्ने आशीर्वाद दिनुहोस् होइन। अब उहाँहरूको सोचेको काम, सोचेको कुरो सबै राम्रो। उहाँहरू त विदेश बसेर दुःख गरेर कमाएर चाहिँ हाम्रो यहाँ पूजाको लागि यो के अरे न्युनी व्रतमा व्रतालुहरूको लागि सहयोग होस् भनेर उहाँले यसरी सहयोग पठाउनु भएको छ। र हजुर
नेपाली कति हुन्छ टोटल? नेपाली
50,000 जति हुन्छ होइन, उहाँको टोलीको। अनि उहाँहरूले यति सहयोग गरेकोमा चाहिँ धेरै धन्यवाद दिँदै सबै हामीले एउटा चाहिँ के अरे क्लब अगाडि लिएर त्यो स्वागत रूपमा दिनु कस्तो होला है। ल उहाँहरूले बधाई छ। अनि हाम्रो न्युनीमा बस्न आउने दाजु दिदी बहिनी दाजुभाइ आश्रम मामाहरू गुरुहरूलाई सबैलाई अब यो के अरे न्युनी सफल भयो हाम्रो होइन, यो धेरै धन्यवाद तपाईँहरूलाई। र गुम्बाबाट चाहिँ केही कमी कमजोरी भयो होला खानामा, बस्नमा, सुत्नुमा है, त्यसमा चाहिँ माफ पाऊँ। अब यहाँ धेरै मान्छे छैन, अब सबै बिजी छ है, त्यसमा केही कमी कमजोरी भयो होला, त्यसमा चाहिँ अलि माफ गरिदिनु होला। र अर्को साल पनि यसै गरी पालोस् होइन, यसै गरी हामी कन्टिन्यू दिनुपर्छ। अब यो दसैँको बेला मान्छेले कति राजमार गरेर कति उ भइरहेछ, तपाईँहरूले चाहिँ यसरी आफ्नो चाडले त्यागेर अनि न्युनीमा बस्नु भएको छ भोकै, यो चाहिँ सबै प्राणीहरूलाई के अरे फाइन होस्, उद्धार होस् भनेर सोच्नु पऱ्यो। अब होइन, हामी गर्न सक्ने केही छैन। अब यही अलिकता व्रत बसेर नै हामीले उहाँहरूलाई के अरे मनको शान्तिहरू उद्धार गरोस् भन्ने एउटा चाहना गर्छु। त्यसै गरी अब यो हाम्रो गुम्बा थुक्तेन दर्गेलिङ गुम्बाको अध्यक्ष दिलबहादुर लामाज्यूले बोल्नुहुन्छ होइन, यो म उहाँलाई दिन्छु है।
हेलो, आज मिति 2079 साल 6 महिना 18 गतेको दिन हाम्रो परम्परादेखि हामीले राख्दै आएको न्युने सम्पन्न हुन गइरहेको छ। यस विषयमा म सारा प्रबन्ध पुण्य सङ्घ क्याप्सन पुण्य सङ्घ छेल पुण्य सङ्घ क्याप्सन पुण्य सङ्घ पुण्य सङ्घ पुण्य सङ्घ क्याप्सन सङ्गेला क्याप्सन छेल क्याप्सन गिन्दन क्याप्सन सङ्गेला छेल क्याप्सन गिन्दन क्याप्सन सङ्गेला क्याप्सन छेल क्याप्सन गिन्दन क्याप्सन लामा क्याप्सन लामा। अब एउटा बुद्ध परम्परा अनुसार अब हामीहरूले यो न्युने व्रत गर्दै आइरहेकोमा अब हाम्रो यहाँ बोडा हाम्रो छेरिङ रिम्पोछेज्यूको बाबुजीबाट उहाँको नाम चाहिँ मलाई अलिकति कन्फ्युज भयो। उहाँले नाम के भन्नुभयो? गुरुको नाम लामा तेन्जिन दर्गे गुरु पाल्नु भएर यहाँ जति न्युनेमा बस्नुभएको उपासक उपासिकाहरूलाई न्युनेको गुम्बा दिनुभयो। उहाँले जुन एउटा उहाँले चाहिँ प्राप्त गर्नुभएको ज्ञानको चाहिँ नि ऊ चाहिँ सबैलाई ऊ गरी अमृत छर्दिएको छ। त्यो अमृत हामीले ग्रहण गर्नुपर्ने अवस्था आउँछ। किनभनेदेखि त्यो अमृत भनेको चिज, अमृत भन्ने शब्द के भनेदेखि अमर चाहिँ नि नमर्ने, मृत भन्ने चाहिँ नि नमर्ने, अमर चाहिँ नि जहिले पनि अमर रहने, कहिले पनि नमर्ने। त्यस्तो चिज हामीले पाउनु भनेको हामी भाग्यले पाएको हो आजको दिनमा, होइन? भाग्यमा छैन भनेदेखि अहिले यहाँ बसे पनि भोलि एकछिनपछि कहाँ पुग्छ कहाँ पुग्छ त्यो पाउँदैन कि। त्यस्तो किसिमको चिज हो यो, हामीले त्यो सम्झिनुपर्छ। मेन चाहिँ त्यो कुरो हो। अरू भनेको यो म के भन्न चाहन्छु भनेदेखि देश विदेश सुदेश बस्नुभएको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू सबै सहयोग गर्ने दादाहरूलाई सर्वप्रथम त म रविन्द्र ज्वाइँलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। किनभनेदेखि युकेबाट उहाँको तर्फबाटै यो सहयोग आइरहेको छ। धेरै नै उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि हाम्रो सहयोगी दादाहरू यहाँ हाम्रो नेपालमा भएको सबैले यहाँ धेरै सहयोग गर्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुजेछे तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यसमा म के भन्न चाहन्छु भनेदेखि अब यो भनेको हाम्रो यो जीवन भनेको अनित्य हो, मितव्य हो। आज छ भोलि छैन। मैले दुई शब्द अहिले बोल्न पाइरहेको छु, मेरो भाग्य हो यो। किनभने यो भोलि के हुन्छ के हुन्छ, हामी छुटिसकेपछि को हुन्छ को हुँदैन, कसैको छैन, मेरो भन्ने पनि छैन, केही पनि छैन, छोडेरै जानुपर्छ। यो धर्ममा आएर तपाईँहरूले जति सहयोग गर्नुभएको छ नि, धेरै ठुलो कुरो छ, धेरै एकदम राम्रो ऊ छ। निरन्तर वर्षौनी यस्तो युनियनमा तपाईँहरूले ठुलो सहयोग गरिदिनु पनि भएको छ, गरी पनि रहनुपर्छ। तपाईँहरूलाई यही सल्लाह सुझाव म दिन्छु। अब यसबाट चाहिँ नि के भनेदेखि म यसपालि मेरो एउटा आफ्नो हिसाबले मेरो आफ्नो चाहिँ कुरा राख्दैछु। अचानक एउटा चाहिँ नि ऊ आयो मितको, मैले मितको कुरो किन गरेको भनेदेखि अचानक एकैचोटि बिरामी भएर तुरुन्त अस्पताल पुर्यायो। तर मेरो होस थिएन कि त्यस टाइममा, होस थिएन। मेरो भन्ने त केही पनि रहेनछ भन्ने मैले सम्झेँ कि त्यहाँपछि मैले सम्झेँ मेरो भन्ने कोही छैन, केही रहेनछ भन्ने सम्झेको हुनाले मैले दुई शब्द यहाँ बोल्न लागेको हो। अब मेरो त कोही छैन छैन, किन तपाईँहरूको सबैको छोरा छ, नाति छ, दाजुभाइ छ, सबै कुरो छ, सबै कुरो छ। मेरो भन्ने को त भने यही गोम्बा एउटा छ,
ए सबै
सबै मेरो छोराछोरीहरू हो, यिनीहरू सबै मेरो छोराछोरीहरू, सबै नि मेरो आफन्त भनेकै तिमीहरू हो।
हो।
मेरो छोरा पनि छैन, छोरी पनि छैन, ऊ पनि छैन। तर यसको माथि मैले एउटा कुरो के भन्छु भने आनी जुन छ, आनी पनि त्यही हो, आनी कोही छैन कहीँ। आनीको जो भए पनि यसै गोम्बामा राखेको ऊ गरिदिएको छ है। ठुलो योगदान आनीको, ठुलो योगदान छ यसमा होइन। यस्तो एउटा मन भएर आउनु भनेको धेरै ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ, तर तपाईँहरूलाई कस्तो लाग्छ होइन? एउटा हामी भनेको त्यागी मान्छेहरू, जोगी मान्छेहरू, तर म अहिले फेसमा यस्तो गरेर उभिरहेको छ भने पनि म त्यागी छु। कसैलाई मैले अहिलेसम्म एक वचन भनेको पनि छैन, कसैलाई नराम्रो कुरो गरेको पनि छैन, मैले कसैले गाली गरेको पनि छैन। के भनेदेखि यो हाम्रो सद्भाव रहोस्, सबैले दया माया सबैले गरोस्, यो धर्मको काममा अगाडि बढोस्, मेरो चाहना यही भनेदेखि यो गोमो तयारी भयो, खुसी पनि भयो, मलाई धेरै ठुलो खुसी पनि भयो। यो हुन्छ कि हुँदैन भन्ने एउटा मेरो मनमा जहिले पनि म अरूलाई पनि कुरो गर्दाखेरि सायद पुरो हुन्छ कि हुँदैन जस्तो लागिरहेको थियो, तर पुरो भयो भन्नु पऱ्यो। अहिले पुरो भइसक्यो। यसमा भएको हुनाले एकदम दुःख भन्ने केही छैन, खुसी भएर म जान सक्छु भोलिको दिन। मलाई किन अगाडि पछाडि पनि लानु छैन, केही छैन।
त्यो हुनाले मैले यो कुरा गरेको हो। त्यसैले चाहिँ नि के छ भनेदेखि संसारमा हामी आएपछि एउटा हामी एउटा अनित्य रहेछ, मितत्व रहेछ, अनि आखिर आएपछि जानै पर्ने रहेछ। यो कुरालाई राम्रो ध्यानमा राखेर सम्झेर धर्म गर्ने आफ्नो छोराछोरी नाति नातिनीहरूलाई पनि धर्मको बाटो चाहिँ सबैले देखाइदिँदाखेरि बुद्धको मार्गमा सहिको उसमा हामी पुग्नलाई धेरै टाइम लाग्दैन। त्यो मार्ग चाहिँ छोड्नु हुँदैन सबैले, मैले यही कुरो गर्दछु। र अन्तिममा म के भन्छु भनेदेखि अब अरू पनि बोल्ने मान्छे छ भनेदेखि बोल्न सक्नुहुन्छ। र मैले यति भन्दै अब गुरुहरू सबै हाम्रो इष्टमित्र दाजुभाइहरू सबैलाई नै मैले हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू पाल्नुभयो। धेरै ठुलो एउटा युनियन भन्ने चाहिँ च्याम्च्याङ खामले सबै प्राणीहरूलाई होइन दया माया गर्ने न्युने भन्ने त्यस्तो चिजको विकास भएर जाओस्, सबैको मनमा त्यो उत्पाद पनि होस्, उत्पन्न पनि होस्, यो गर्नु न्युने गर्नुपर्ने रहेछ भनेर सबैले राम्रो किसिमले सोच्नु। यो हाम्रो लागि गोम्पाको लागि होइन, तपाईँ हाम्रो लागि हो। हामीले गरेको पाउने हो, अरूले गरेको हामीलाई पाउँदैन। आफूले गर्नुपर्छ, जे गरे पनि आफै गर्नुपर्छ। धर्म गरे पनि आफूले गर्नुपर्छ, अरूले गरेको त धर्मले हामीलाई हुँदैन, तर जे गरे पनि आफूले गर्नुपर्छ। यो त्यहाँ तपाईँहरू सबैजना जम्मा भएर यति गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अब यति अन्तिममा म यति भन्दै तपाईँहरूसँग छुटिन चाहन्छु। थुजिछे सबैलाई थुजिछे ग्याप्सुङछे बुद्धम शरण गच्छामि, धम्मं शरण गच्छामि, सङ्घं शरण भन्दै म आज यो बिदा लिन्छु।
लस्सो फ्याफुल्ला स्याप्पा देले टाशी देले। अनि यहाँ हामीले 6 महिना 18 गते हामीले सुरु गरेको 15 गतेदेखि सबै श्रद्धालु दिदीबहिनी अर्थात् बुवा आमा दाजुभाइहरू अनि त्यसपछि गुरु लामा आनी सम्पूर्णलाई धन्यवाद। अनि हामीले अघि मेमेले भन्दै हुनुहुन्थ्यो हाम्रो गुम्बा, यो गुम्बा कसरी बन्यो, कसले बनायो भन्ने कुराहरू। यो गुम्बा सुरु गर्ने आनी अनि मेमे, अब त्यतिखेर उहाँहरूलाई पनि मनमा लागेछ अब पूजा त गर्नुपर्छ, पूजा गर्नलाई गुम्बा चाहिन्छ, गुम्बा त बनाउनै पर्यो, फेरि गुम्बा बनायो लामा चाहिन्छ, फेरि लामा भयो झिन्डाहरू चाहिन्छ, सबै कुरोले एकैचोटि भरिपूर्ण नहुँदो रहेछ। बिस्तारै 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 उहाँहरूले यो 10-15 वर्षको अवधिमा बनाएर सम्पन्न गर्नुभयो।
क्यामेरा मेरो प्रष्ट नआएको है, क्यामेरा प्रष्ट नआएको है, के भयो, पुरानो भयो होला।
उहाँहरूले पैसाको लोभ अब मानिलिउँ न, आफ्नो मेरो मलाई चाहिन्छ भन्ने नगरिकन सबै गुम्बामा बल बुद्धि पैसा सबै लगाएर बनाउनु भयो। उहाँहरू दुईजना अग्रज, त्यसपछि यहाँ सँगै लाग्नुभएका अरू दाइहरू पनि हुनुहुन्छ, चक्रबहादुर गोले, गोपीलाल मोक्तान, त्यसपछि बाबुराम योन्जन, त्यसपछि रकम सिंह घलान, उहाँहरू सबै मिलेर आज यो गुम्बालाई सम्पन्न गर्ने काम उहाँहरूले गर्नुभएको छ। म त पछि आएर जोडेको मान्छे, मैले त ढुङ्गा पनि बोक्नु पाएन, यहाँ माटो पनि खन्नु पाएन, पछि आएर जोडेर अनि पछि पछि हिँड्न चाहिँ पाएको छु। अब उहाँहरूलाई पहिला मैले के भन्छु भने धेरै धेरै धन्यवाद उहाँहरूलाई दिनुपर्ने हो। ठाउँ बनाउनु भयो हामी सबैलाई, अब योभन्दा पछाडिको पुस्तालाई पनि हुने भयो, त्यसपछि अरूहरूलाई पनि हुने भयो, धर्म प्रचार गर्दै जानु पाउने भयो। हाम्रो त्यो पहाडमा जन्मेको मेमेरमा भने भने नपत्याउने खालको ठाउँमा छ हामी जन्म, हाम्रो ठाउँ। यहाँ आएर यो बनाउनु भनेको मेरो लागि चाहिँ मैले आकाशमा गएर आकाशमा घर बनाउनु जस्तै लाग्छ। धेरै दुःख मेहनत परिश्रम गरेर बनाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि अब हामी सबैलाई गुम्बा भएपछि लामा चाहियो, लामा भइसकेपछि झिन्डा चाहियो, अनि त्यसपछि फेरि त्यति नभएर पैसा पनि चाहियो। सबै कुरोको अलिकति अभाव हुँदो रहेछ। यो सबै अब मिल्ने जस्तो र हुन्छ जस्तो पनि मैले देखेको छु। अब हामीले अहिले यो योगी राख्ने बेलासम्ममा सबैजनालाई आउनु यस्तो छ, यो कार्यक्रम छ भनेर नभन्दा पनि हाम्रो यत्रो मान्छे हुँदो रहेछ। अनि अब यो अझै सल्लाहसँग राम्रोसँग खबर गरेर गऱ्यो भने हाम्रो यहाँ भरिभराउ हुने रहेछ। अनि मेमेले भन्दै हुनुहुन्थ्यो मेरो केही पनि छैन, बच्चा पनि छैन, घर पनि छैन, सम्पत्ति पनि छैन भन्नुभयो। उहाँको जति इष्टमित्र मेरो छोराछोरी होला, घर होला एउटा, तर उहाँको जति मेरो केही पनि छैन। किनभने उहाँको चाहिँ सबै छोराछोरी हो। यो घर भनेको 5000 वर्षसम्म बस्छ, हाम्रो भनेको भोलि बेच्छ अर्को ठाउँमा जान्छ, त्यो थाहै होइन, अस्थायी हो। यो भनेको उहाँ मरेर जानुभयो भने अथवा बाँच्नै भयो, त्यत्रो वर्ष त मर्ने बेलामा त कोही पनि बाँच्ने होइन। त्यति बेलासम्म पनि उहाँको रहिरहने किताब यो एउटा उहाँको चिनो राख्नु बस्ने भयो। हामीले यति गर्न चाहिँ अलिक सकिँदैन होला, उहाँहरूले त गर्नुभएको छ। अब यति गर्नु भनेको नै धेरै ठुलो योगदान हो उहाँहरूको, त्याग अनि तपस्या। यो बनाउनै पर्छ, सिद्ध्याउनै पर्छ। हो, मैले देखेको छु टुल्कु याङ्सी अथवा रिम्पोछेहरूको पालामा कुनै गुम्बा पनि फिनिसिङ भएको देखेको छैन। अर्को टुल्कु आएर पनि नसिद्धिने रहेछ, त्यसमा काम सबै नसिद्धिने रहेछ। यो सानो भएर हो कि उहाँहरूको बलले हो कि केले हो, यो चाहिँ उहाँहरूको पालामै फिनिसिङ भएको देख्न पायो हामीले। उहाँहरूलाई पनि खुसी छ यसमा। किन खुसी छ भन्दाखेरि उहाँहरूले सुरु गरेपछि सुरु गरेर सिद्ध्याएरै राख्नु पाउँदा सबैले खुसी हुन्छ। त्यसकारण अब समय पनि सिद्धिनु लाग्यो होला, सबैलाई अब जानुपर्ने होला। अनि त्यो भन्दै अब भोलि तपाईँ भोलि दशमीको दिन हो, भोलि पनि दशमीको पूजा हुन्छ। यहाँ हामीले सबैजना बसेर खाना खाने र पूजा गरेर अनि खाना खाने कार्यक्रम पनि राखेको छौँ। अनि सबै जना भोलि पूजामा उपस्थित भइदिनु होला भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन एउटा व्रतको बिचमै र गुरुहरूको एउटा दर्शन गरौँ भन्ने हिसाबले आएको हो। र यो 18 गतेको दिनमा सम्पन्न हुन गइरहेको यो व्रतको कार्यक्रममा उपस्थित हुनुभएका गुरु आनीहरू र उपस्थित आमाहरू, भाइ बहिनीहरू, सासाना भाइ बहिनीहरू देखेँ र सबैलाई मेरो तर्फबाट फ्याफुल्ला। र मलाई चाहिँ अलिकति खास बोल्नुपर्ने कुराहरू त केही त थिएन, तैपनि मनमा अलिकति बोलौँ कि जस्तो लाग्यो। र आदरणीय गुरु हाम्रा आजको जुन एउटा भावहरू सुने, धेरै सुख लाग्यो मलाई, यो मनमा धेरै ठिक लाग्यो। हो उहाँको then अनि ज्ञानजा आनीज्यू र हाम्रो अध्यक्षज्यू दिलबहादुर गुरुज्यू, उहाँहरूको then यो गुम्बा व्रत गर्ने त then उहाँहरूकै, मुख्य त उहाँहरूकै हो। र हामीले र सायद म पनि छौँ यहाँ चाहिँ उपस्थित हुनुभएको अन्य हाम्रो सदस्य आमा बुबाहरू पनि हुनुहुन्छ। हामीले पनि सक्दसक गरेर आफ्नो ठाउँबाट सहयोग त गरिरहेका छौँ। तैपनि हाम्रो गुरु हाम्रो आमा बुबा भने पनि यो गुम्बाको चाहिँ उहाँहरू दुईजनै हो। हामीले यो एक मुठी सास राखेलसम्म हामीले उहाँहरूलाई मान्नुपर्छ, मानिराख्ने नै छौँ। र उहाँहरूको दुईजनाको देनले गर्दा नै हामी यसरी युङ्ने वार्षिक रूपमा युङ्ने व्रत गरिराख्न पायो। हामी चाहिँ बिहे व्रतमानको कुराहरू होस् या चाहिँ हामी यो संसार छोडेर जाँदाखेरि चाहिँ यो एउटा क्रिया व्यवहारको कार्यक्रम होस्, हरेक कुरामा चाहिँ हामीले यहाँ हरेक कार्यक्रममा विविध कुराहरू गर्न पाइरहेका छौँ। उहाँहरूको देनले गर्दाखेरि हामी यसरी बस्न पाइरहेका छौँ। र आउने दिनहरूमा पनि हामी यसरी नै बसिराख्नेछौँ। बस्ने वातावरण उहाँले थलो बनाइराख्नु भएको छ। र त्यसैले आदरणीय उपस्थित हुनुभएका यो व्रतालु चाहिँ एउटा कार्यक्रम चुस्त दुरुस्त ढङ्गले अझ पनि यो एउटा युङ्ने व्रतलाई चुस्त दुरुस्त गरेर तरिकाले अगाडि बढाउनुपर्छ भन्ने मनाइसै लिएर हाम्रो गुम्बाका सदस्यज्यूहरू, आमा बुबाहरू वार्षिक रूपमा यसरी हौसलाका साथ अझ पनि अब उपस्थितको कामहरू अगाडि बढाउनुपर्छ, यो कार्यक्रम सफल पार्नुपर्छ भन्ने हिसाबले तपाईँहरू पाल्नुभएको छ। आउनुहोस्, यसपालिको कार्यक्रम त सफल भयो भयो, आउने सालमा पनि हामीले योभन्दा पनि अझ दोब्बर भन्ने हिसाबले छरछिमेका आमा बुबा दाजुभाइ साथीभाइहरू हुनुहुन्छ, हाम्रो सबैको आफ्नो च्यानलमा छ, सबैले भनेर चाहिँ उहाँहरूलाई उपस्थित गराउनुहोस्। अझ हाम्रो यो युङ्ने व्रतको एउटा शोभा बढाउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट सबैले सुझाव दिनुहोला भन्ने म विनम्र अनुरोध गर्दै र आदरणीय गुरु अध्यक्षज्यू र आनी यज्ञ आनी ज्यूको साथमा हाम्रो यो गुम्बाको परिवार, सिङ्गो परिवार, सिङ्गो टिम छ। तपाईँहरूको छोराछोरी, तपाईँहरूको परिवार भनेको नि हामी नै हो। र हाम्रो एक मुठी सास हुन्जेलसम्म हाम्रो परिवारको जुन एउटा सदस्यहरूको परिवारको साथ एक मुठी सास हुन्जेलसम्म तपाईँहरूको साथ र सपोर्टमा सधैँभरि रहिरहनेछौँ भन्ने आफ्नो प्रतिबद्धता जाहेर गर्दै आफ्नो दुई शब्द अन्त्य गर्नुहोस्। धन्यवाद।